उहाँको मध्ये एउटा स्टोरी चाहिँ बनाउने मन छ क्या, उहाँको आँडाबाट देखाउने ल। यस्तो हो घर पनि हेर्नु न।
हेलो दर्शकहरू, तपाईँले यो जुन किचनको सामानहरू तपाईँले देखिरहनु भएको छ, यो रुखमा यो किचनको सामान किन यसरी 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 राख्यो भनेर यहाँ कागती छ।
खाना हजुर उहाँ खानु भयो माछा
अनि यहाँ यो के हो,
माछा
छ।
यो के हो दिदी? यो लसुन लसुन लसुन।
लसुन पत्ता।
अनि यहाँ चाबी छ, चियाको भाँडा, पकाउने भाँडा, यहाँ कसौरी सबै छ। अब तपाईँहरूलाई यो के हो, यो चाबी अनि हिसाब पनि छ है यहाँ, हिसाब किताब पनि यहाँ यसो लेखेर यो रुखको ठुलो ठुलो रुख, मैले यसो अँगालो हाल्यो भने मेरो अँगालोले भ्याउँदैन। तपाईँले रुख चाहिँ देखिनुभयो। यो के भन्छ, यो प्रेसर कुकरको बिर्को, यो बिर्को किन भनेर भनेदेखि तपाईँलाई अब एकछिनमा म देखाउँछु यहाँ प्रेसर कुकर हो। अब चाहिँ अलिकति तपाईँले थाहा पाउनुभयो होला मैले के देखाउन खोजेको छु भनेर होइन। दिदीले खाना पकाउँदै पस्किँदै हुनुहुन्छ। दिदी नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम के होला?
रेणु श्रेष्ठ।
यस्तोमा
हजुर रेणु श्रेष्ठ दिदी हुनुहुन्छ।
रेणु श्रेष्ठ। यो मेरो हजुर नमस्ते।
अनि यो व्यवसाय गर्नुभएको कति भयो दिदी?
कति भयो भयो कति 20-22 वर्ष त भयो होला नि।
कति?
20 रुपियाँदेखि खाना बेचेको।
20 रुपियाँदेखि।
अरे
अहिले खानाको कसरी छ दिदी?
अहिले 200। माछा खाना
20 रुपियाँदेखि 200 रुपियाँ खानाको अहिले 20 वर्षमा 200 रुपियाँ पुग्यो। दिनमा कति व्यापार हुन्छ दिदी?
त्यस्तै 10, 8-10
8-10 हजारको व्यापार हुन्छ। भनेपछि नेपालमै बसेर केही गर्न सकिन्छ होइन दिदी?
जति सकिहालिन्छ नि, सकिन्छ।
नेपालमा बसेर काम गर्न सकिन्छ। अनि उहाँ आमा
दिदी
दिदी खाना खाँदै दिदी। अनि हाम्रो एकजना मिडियाकर्मी साथी यहाँ खाना खाँदै हुनुहुन्छ। हेलो,
मेरो दैनिकी खाना
हाम्रो रवि सर चाहिँ दैनिकी खाना
यहाँ जस यहाँ आएपछि
यहाँ आएपछि मैले खाना खाउँ भनेर भन्दाखेरि नमान्नु भएको, उहाँको स्पेसल चाहिँ यहाँ बाहेक अन्त खाना नखाने हुनु रहेछ। अब पछिबाट म पनि यो ठाउँमा चाहिँ खाना खान आउँछु।
अझै चाखौँ
अब तपाईँले देखिहाल्नुभयो यो जुन रुख छ, रुखलाई पनि नबिगारिकन अनि उहाँले एकदमै चिटिक्क परेको एकदम राम्रो व्यवसाय गर्नुभएको छ।
दिदी के दिनु? कुखुराको मासु त छैन नखाने। दही दही पनि खानु हुँदैन, दही पनि धेरै खानु हुँदैन।
एकदमै राम्रो सफा चक्क परेको खाना पसल। अब तपाईँहरू पनि धरान घुम्न आउनुभयो भने रेणु दिदीको खाना, यो चाहिँ भाइरल रेणु दिदीको खाना कहाँनिर भयो भनेदेखि भानुचोकबाट। दिदी यहाँ खाना खान आउनु कहाँबाट आउनुपर्छ?
भान्चोकबाट फर्स्टको पेट्रोल पम्प।
फर्स्टको पेट्रोल पम्प भानुचोकबाट कति
हजुर भान्चोकबाट।
अलिक तलतिर
तल?
कति तल पर्छ भाइ?
100 मिटर 200 मिटर।
भानुचोक 200 मिटर तल। खाना कस्तो छ रवि सर?
म यहाँ मात्र खाना खाने,
हाम्रो दर्शकहरूलाई भनिदिनु न।
खाना एकदम बब्बाल। 20 रुपियाँदेखि बेच्दै आउनुभएको, उहाँको एक्सपिरियन्स 22-23 वर्षको एक्सपिरियन्सले गर्दाखेरि खाना मिठो हुन्छ क्या। त्यसैले म यहीँ आउँछु जहिले खाना खान हाम्रो चाहिँ। अनि फेरि उहाँको विशेषता छ सफा राम्रो चिटिक्कै सानो, अनि cheap and best, cheap and best पनि राम्रो होइन।
एकदम सफा राम्रो चिटिक्क। मासु खाना कति?
म त माछासँग खान्छु जहिले, 200 रुपियाँ लिने पहिला त 180 नि।
अहिले 200। माछा खाना 200। दिदी मैले माछा चाखौँ नि त ल।
हुन्छ। रस हालेर दिनु बाबु।
दर्शकहरू म खाना खाइसकेको भएर म माछा चाहिँ चाख्दैछु। दिदीको आएर केही नखाइकन जानु भएन, त्यही भएर माछा चाहिँ चाख्दैछु। तपाईँहरू पनि यदि खाना खानु भएको छैन भने यो हाम्रो रेणु दिदीको होटल, धरानको रेणु दिदीको होटल कहाँनिर पर्छ भने म बाहिर यो लोकेसन पनि एकछिन तपाईँलाई देखाउँछु। दर्शकहरू यो भानुचोक अलिकति माथि, भानुचोक माथिबाट यो जुन पेट्रोल पम्प छ, पेट्रोल पम्प, यो petrol pump Rajesh auto mobiles भन्ने, राजेश अटो मोबाइल्स भन्ने पेट्रोल पम्पको छेउमा छ यो दिदीको। ल रेणु दिदीकोमा खाना खाने, मैले नि माछा चाख्ने विचार गऱ्यौँ है दर्शकहरू।
सादा खाना 20, मासु खाना 50ले बेचेको।
अब मैले एकछिन यो भिडियोलाई विश्राम बिट मारेर मैले माछा खाऊँ ल।